Realme 14 pro plus 5G, mid रेन्जको उत्कृष्ट स्मार्टफोन। रियलमीले सन् 2025को जनवरीमा रियलमी 14 प्रो प्लस 5G बजारमा ल्याएर मिड रेन्ज स्मार्टफोनको क्षेत्रमा नयाँ उचाइ थपेको छ। यो फोनले प्रिमियम डिजाइन, शक्तिशाली प्रदर्शन, उन्नत क्यामेरा प्रणाली र बलियो ब्याट्रीलाई एकसाथ समेटेर प्रयोगकर्ताहरूलाई आकर्षक अनुभव प्रदान गर्छ। यो लेखमा हामी रियलमी 14 प्रो प्लस 5Gको हरेक पक्षलाई विस्तृत रूपमा विश्लेषण गर्नेछौँ, ताकि तपाईलाई यो फोनको बारेमा पूर्ण जानकारी प्राप्त होस्। 1. डिजाइन र बनावट। रियलमी 14 प्रोले सौन्दर्य र कार्यक्षमताको उत्कृष्ट संयोजन प्रस्तुत गर्छ। यो फोनको डिजाइन ब्यालियर डिजाइनर्ससँगको सहकार्यमा तयार गरिएको छ, जसले यसलाई प्रिमियम र आकर्षक बनाएको छ। आकार र तौल। पर्ल व्हाइट र बिकानेर पर्पल, 163.51 इन्टु 77.34 इन्टु 7.99 मिमी, 194 ग्राम। स्युड ग्रे, 163.51 इन्टु 77.34 इन्टु 8.29 मिमी, 196 ग्राम। 600,000 एमएएच ब्याट्री भएको फोनमा यो 7.8 मिमी मोटाइले यसलाई बजारमा सबैभन्दा पातलो मिड रेन्ज फोनहरूमध्ये एक बनाउँछ। सामग्री। फोनको पछाडि प्राकृतिक माइक्रो क्रिस्टल सेल पाउडर प्रयोग गरिएको छ, जसले पर्लेसेन्ट साइन र रेशमी बनावट प्रदान गर्छ। स्युड ग्रे संस्करणमा भेगन लेदर प्रयोग गरिएको छ, जसमा अर्ग्यानो सिलिकन आधारित सामग्रीले दाग प्रतिरोधी र त्वचा अनुकूल बनावट प्रदान गर्छ। क्वाड कर्भ डिजाइनले फ्ल्याट स्क्रिनको कम गल्ती स्पर्श र कर्भ डिस्प्लेको प्रिमियम अनुभवको संयोजन गर्छ। टिकाउपन। आइपी 69, आइपी 68 र आइपी 66 रेटिङले यो फोनलाई पानी र धुलोबाट उच्च संरक्षण प्रदान गर्छ। आइपी 68मा 1.5 मिटर गहिराईमा 30 मिनेटसम्म पानीमा डुब्न सक्छ। एमआइएल एसटिडी 810 एच प्रमाणीकरणले यसको बलियो बनावट सुनिश्चित गर्छ। कर्निङ गरिला ग्लास 7 आई र आर्मर सेयर प्रोटेक्सनले ड्रप र स्क्रैचबाट सुरक्षा दिन्छ। रङ विकल्प: Pearl white, Bikaner purple, suede grey. केही संस्करणमा चिसो संवेदनशील रङ परिवर्तन गर्ने ब्याक छ, जुन समयसँगै सामान्य प्रयोगले प्रभाव कम हुन सक्छ। 2. डिस्प्ले। रियलमी 14 प्रो प्लसमा 6.83 इन्चको क्वाड कर्भड ओएलइडी डिस्प्ले छ, जसले मिड रेन्ज फोनमा प्रिमियम अनुभव प्रदान गर्छ। रिजोल्युसन 1.5K, 2800 into 1272 pixel. Refresh rate 120 हर्ट्जसम्म, जसले स्क्रलिङ र एनिमेसनलाई अत्यन्त स्मुथ बनाउँछ। टच स्याम्पलिङ रेट 240 हर्ट्ज, जसले तीव्र र सटिक टच प्रतिक्रिया दिन्छ। ब्राइटनेस सामान्य 600, global Max 1200, local pick 1500। Contrast ratio 50 lakh 1। Colour gamut 100% DCI 3 जीवन्त र सटिक रङहरूको लागि। कलर डेप्थ 1.07 अर्ब रङ, 10 bit. Screen to body ratio 93.8%। Flagship screen packaging टेक्नोलोजीले अति पातलो र एकरूप बेजलहरू प्रदान गर्छ। पिडब्ल्युएम डिमिङ 3840 हर्ट्ज, जसले आँखालाई कम थकान दिन्छ। आँखा संरक्षण। रियलमी जिटी 7 प्रोको एआई आँखा संरक्षण एल्गोरिदम प्रयोग गरिएको छ, जसले आँखाको थकान पत्ता लगाएर रङ तापक्रम समायोजन गर्छ। अतिरिक्त विशेषता: कप प्रक्रियाले पातलो र टिकाउ डिस्प्ले बनाउँछ। गेमिङ, स्ट्रिमिङ र दैनिक प्रयोगको लागि उत्कृष्ट दृश्य अनुभव। 3. प्रदर्शन। रियलमी 14 प्रो प्लसमा क्वालकम स्न्यापड्रागन 7S जेन 3 प्रोसेसर छ, जुन 4 न्यानोमिटर टिएसएमसी प्रक्रियामा निर्मित छ। यो प्रोसेसरले शक्ति र क्षमताको सन्तुलन प्रदान गर्छ। सिपियु: अक्टा कोर, 1.5 gigahertz cortex 122 gigahertz cortex 125 gigahertz cortex 15 gigahertz cortex. GPU: Qualcomm Adreno 810। AnTuTu score 8,42,249, जसले मल्टिटास्किङ, गेमिङ र मागी कार्यमा सहज प्रदर्शन दिन्छ। ऱ्याम विकल्पहरू: 8 जीबी वा 12 जीबी एलपिडिडिआर 3200 मेगाहर्ट्ज। 14 जीबी डाइनामिक ऱ्याम विस्तारले मल्टिटास्किङलाई अझ सशक्त बनाउँछ। स्टोरेज विकल्पहरू: 128 वा 256 वा 512 जीबी युएफएस, माइक्रो एसडीद्वारा विस्तार गर्न नसकिने। अपरेटिङ सिस्टम: एन्ड्रोइड 15मा आधारित रियलमी युआई 6.0, जसले स्मुथ र अनुकूलनशील इन्टरफेस प्रदान गर्छ, तर केही प्रयोगकर्ताले प्री इन्स्टल ब्लोटवेयरका कारण युआईलाई अव्यवस्थित महसुस गर्छन्। गेमिङ विशेषता: जीटी मोडले गेमिङ प्रदर्शनलाई अनुकूलित गर्छ। विश्वका तीन प्रमुख गेममा 120 एफपिएस समर्थन, जसले ई स्पोर्ट्स लेभलको अनुभव दिन्छ। 4. क्यामेरा प्रणाली।
रियलमी 14 प्रो प्लसमा ट्रिपल क्यामेरा सेटअप छ, जसले एआई सञ्चालित फोटोग्राफी र भिडियो अनुभव प्रदान गर्छ। रियर क्यामेरा: मुख्य क्यामेरा 50 मेगापिक्सल सोनी IMX 896, sensor size 1 by 56 inch, focal length 24 मिमी, एफओभी 84D, aperture f1.8, lens 6P, OIS समर्थित। राम्रो प्रकाशमा अत्यन्त तीक्ष्ण र विस्तृत फोटो, कम प्रकाशमा मध्यम प्रदर्शन। Telephoto camera 50 megapixel Sony IMX 882, 3 periscope, sensor size 1 by 1.95 inch, focal length 73 मिमी, एफओभी 33D, aperture f2.65, lens 1G 3P, OIS समर्थित। 6 मेगा म्याग्निफिकेसनसम्म तीक्ष्ण इमेज, 120 जीडी डिजिटल जुम समर्थन, उच्च जुममा गुणस्तर कम। Wide angle camera 8 megapixel Sony IMX 355, sensor size 1 by 4 inch, focal length 16 मिमी, एफओभी 112D, aperture f2.2, lens 5P, wide सट्सको लागि ठिक छ, तर मुख्य र टेलिफोटो लेन्सको तुलनामा कम तीक्ष्ण। Front camera 32 megapixel, focal length 23 मिमी, एफओभी 85D, aperture f2.4, lens 4P, तीक्ष्ण सेल्फी र राम्रो डाइनामिक रेन्ज, बोकेसहित। क्यामेरा विशेषता: फोटोग्राफी मोडहरू night, street, video, photo, portrait, pro, panorama, high resolution, movie, slow motion, time lapse, long exposure, dual view video, underwater, duck scanner, starry mode, tilt shift। Video recording: rear 4K 2153 30 एफपिएससम्म, 1.080B 60 FPS mini, 720p 60 FPS mini minus, cinematic 3840 into 1.664 30 FPS, time lapse 4K 30 FPS mini, 1800b 30 FPS, dual view 1.080b 30 FPS, front 4K 30 FPS mini, 1.080b 30 FPS सहित रिटच 720p 30 FPS। EIS र ओआइएसले स्थिर भिडियो प्रदान गर्छ। एआई विशेषता: हाइपर र एल्गोरिदमले इमेज क्वालिटी सुधार्छ। आँखा ट्र्याक गर्ने अटोफोकसले नजरको आधारमा फोकस गर्छ। सर्कल टु इरेजले फोटोबाट वस्तु हटाउन सजिलो बनाउँछ। आइपी 69 वाटरप्रुफिङसँग अन्डर वाटर फोटोग्राफीको लागि अनुकूलित। म्याजिक ग्लो ट्रिपल फ्ल्यासले समायोज्य जीवन्त र रङ तापक्रम प्रदान गर्छ। सटर स्पिड 1.10000 सेकेन्डसम्म, जसले तीव्र गतिका विषय क्याप्चर गर्छ। 5. ब्याट्री र चार्जिङ। ब्याट्री क्षमता 6000 आम्पे टिपिकल, 5860 आम्पे रेटेड। रियलमी ल्याब सिमुलेसन अनुसार 4 वर्षसम्म दैनिक पूर्ण चार्ज डिस्चार्ज चक्रमा प्लस 80% क्षमता कायम राख्छ। चार्जिङ 80 इन्टु सुपरभोक फास्ट चार्जिङ। बक्समा 80 इन्टु सुपरभोक चार्जिङ एडाप्टर र युएसबी टाइप सी केबल समावेश। सामान्य प्रयोगमा एक दिनभन्दा बढी ब्याट्री जीवन। नोट: केही स्रोतले 5500 ब्याट्री म्याएच उल्लेख गरेका छन्, तर अधिकांशले 6000 म्याएच पुष्टि गर्छन्। 6. कनेक्टिभिटी। नेटवर्क समर्थन: 2G GSM 850 वा 900 इन्टु 1800 इन्टु 00, 3G WCDMA B1 B2 B4 B5 B6 B8 B1 9, 4G FDD LTE B1 2 3 4 5 7 8 12 13 17 18 19 20 26 28 66 B, EU मात्र, 4G TDD LTE B38 B40 B41, 5G SA 1 2 3 5 7 8 20 26 28 3 8 4 0 4 1 6 6 7 7 7 8, 5G NSA B1 2 3 5 7 8 20 20 28 3 8 4 1 B 4 1 6 6 7 7 8। Wifi A23456802.11 ABGNACAX WiFi 6, WiFi hotspot, WiFi Direct, WiFi display, Bluetooth version 5.4। Positioning GPS 1, 1 plus L5, AGPS, GLONASS, Beidou, Galileo, QZSS। SIM: dual nano SIM समर्थन, एनएफसी कन्ट्याक्टलेस भुक्तानीको लागि समर्थित। 7. Audio speaker: high res audio समर्थनसहित stereo speaker microphone, स्पष्ट कल र मिडिया प्लेब्याकको लागि नोइज क्यान्सलेसन माइक्रोफोन। ध्वनि गुणस्तर: केही हदसम्म मधुर ध्वनि, तर मिड रेन्ज फोनको लागि राम्रो। 8. सेन्सर र सुरक्षा। सेन्सरहरू: proximity sensor, ambient light sensor, color temperature sensor, accelerometer, gyroscope, e compass, सुरक्षा: इन the display fingerprint स्क्यानरले छिटो र सुरक्षित बायोमेट्रिक प्रमाणीकरण प्रदान गर्छ। 9. अतिरिक्त विशेषता: अपरेटिङ सिस्टम एन्ड्रोइड 15मा आधारित रियलमी युआई 6.0। बक्स सामग्री: रियलमी 14 प्रो प्लस 5G phone, 80 into सुपरभोक charging adapter, USB type A र type C cable, SIM ejector pin, protective case, सुरक्षा guide, quick guide, warranty card, screen protect film। विशेष विशेषता: आइपी 69 वाटरप्रुफिङसँग अन्डर वाटर मोड, केही गेममा 120 एफपिएस गेमिङ समर्थन, एआई वृद्ध इमेजिङले तीक्ष्ण र स्पष्ट फोटो। 10. मूल्य र उपलब्धता। मूल्य: भारतमा 8 जीबी ऱ्याम र 256 जीबी स्टोरेजको लागि रु 27,990, जसको मूल्य $335 हुन आउँछ। 12 जीबी 512 जीबी संस्करणको लागि केही क्षेत्रमा 450 युरो, जसको मूल्य $485 हुन आउँछ। क्षेत्र र रिटेलर अनुसार मूल्य भिन्न हुन सक्छ, जुन $290.0।